नै पत्र लेखिएको छ हैन सर्वोच्चबाट, यति रफ्तारमा भएको छ नि सबै काम।
हजुर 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 हजुर
भनेपछि यो एकदम एकीकरणप्रति लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन उत्साहित भएर झन्डा फहराइरहेका थिए त्यो बेलामा चाहिँ यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ।
हजुर।
जनताले पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर।
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन पक्राउ, आजै पक्राउ, आजै आदेश किन जारी भयो? यो धेरै, यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
एक
यो आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ। ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिर आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबै तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको। मैले अहिले भेटेर आएँ त्यहाँ, उहाँलाई सिधै अब हेर्नुहोस् सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ। त्यसको विषयमा त अब कानुनविदहरूले के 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 प्रक्रिया छ त्यो हेर्नुहोला। म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिममाथि यो सरासर अन्याय भइराखेको हो, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्नु, यसमा कुनै सन्देह छैन।
हजुर
देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो, म त्यही भन्न चाहन्छु। हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ, त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
हजुर। उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन हुन्छ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो।